दर्शकवृन्द नमस्कार। जीव हाम्रा जाति हुन्, हाम्रो मानव धर्म, हिन्दू मुस्लिम सिख इसाई धर्म एउटै, पृथक छैन मर्म। अर्थात् जति पनि यो पृथ्वीमा प्राणीहरू छन् सबै एउटै जाति हुन् र हाम्रो मानव धर्म मानव भएर गर्नुपर्ने, मानवता देखाउनु पर्ने हाम्रो एउटै मानव धर्म छ र हिन्दू मुस्लिम सिख इसाई धर्म एउटै, पृथक छैन मर्म भन्नको मतलब यहाँ चाहे हिन्दू होस्, मुस्लिम होस्, सिख होस्, इसाई होस्, जोसुकै भए पनि धर्मको सार भनेको एउटै हो, एउटै भगवान छन् र एउटैलाई हामीले पुज्नुपर्छ भन्ने यो एउटा महान वाणीले हामीलाई जानकारी हुन्छ। र वास्तवमा यही कुरालाई लिएर आज विश्वमा एउटै धर्म, एउटै सनातन धर्म जुन वेद, गीता, पुराण, कुराण साराबाट एउटा एक एक गरेर निकालेर निष्कर्ष स्वरूप दिने जुन महापुरुष यानि कि जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराज, उहाँको जन्म दिवसको अवसरमा उहाँको जन्म 1951 सेप्टेम्बर 8 को दिनलाई मान्दै, त्यसैलाई स्मरण स्वरूप मान्दै यही सेप्टेम्बर 6, 7 र 8 तारिक अर्थात् भाद्र महिनाको 21, 22 र 23 गते सतलोक आश्रम धनुषामा विशाल भण्डारा, त्यस्तै रक्तदान शिविर, दाइजो मुक्त विवाह, आध्यात्मिक प्रदर्शनी जस्ता विभिन्न कार्यक्रमहरू हुन गइरहेका छन्। यसै सिलसिलामा यहाँहरूलाई हामीले थप यहाँभित्र के के कार्यक्रमहरू हुँदै गरेको छ त्यो अवश्य जानकारी गराउने कोसिस गर्दैछौँ। र अहिले हामी मुख्य पार्किङ स्थलतर्फ हामी प्रवेश गर्दैछौँ र अब भने हामी पार्किङ स्थलतिर देखाउन गइरहेका छौँ। ठुला ठुला बसहरूमा यहाँ भक्तजनहरू सतलोक आश्रम धनुषाको अवलोकन गर्न यहाँ आइरहनु भएको छ। गाडीहरूभित्र प्रवेश गर्दै गरेको यहाँले दृश्य देख्दै हुनुहुन्छ। दर्शकवृन्द, तपाईँले दृश्यमा देखिरहनु भएको छ कि बसमा विभिन्न पुण्यात्माहरू बसबाट ओर्लिँदै गरेको, झोला हिँडेर गन्तव्यतर्फ जाँदै गरेको दृश्य यो पार्किङ स्थलबाट यहाँहरूलाई देखाउँदैछौँ। दर्शकवृन्द, यहाँ भारतको गोरखपुर, त्यसै गरी युपी, बिहार, सिक्किम, आसाम, सिलगढी लगायतका विभिन्न क्षेत्रबाट यहाँ भक्तजनहरू आउने गर्नुहुन्छ यो सतलोक आश्रम धनुषामा। हामीले सोधेअनुसार त्यो पनि हामीले जानकारी पायौँ। दर्शकवृन्द, अहिले भने हामी सतलोक आश्रम धनुषाको मुख्य आश्रम क्षेत्रको गेटनिर आइसकेका छौँ र यहाँबाट भित्रको सम्पूर्ण दृश्य यहाँहरूलाई देखाउने कोसिस गर्नेछौँ। यो चाहिँ मुख्य प्रवेशद्वार हो। यहाँ विभिन्न किसिमका पोस्टरहरूले सुसज्जित यो गेट हामीले देख्न सक्छौँ। भने यहाँ आउने क्रम चाहिँ जारी छ, भगतहरूको पनि आउने क्रम जारी छ। गेटबाट प्रवेश गर्दै गरेको, आउँदै गरेको दृश्य पनि हामीले देखिरहेका छौँ। र अब भने यहाँहरूलाई भित्रतिर लाने कोसिस गर्दैछौँ। दर्शकवृन्द, हामी मुख्य द्वारभित्र प्रवेश गर्दै गर्दा यहाँ एउटा मेसिनले उहाँले चेक जाँच गरिरहनु भएको छ भित्र प्रवेश गर्ने आगन्तुकहरूलाई। यसैसँग सम्बन्धित यहाँ एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँसँग हामीले यसको बारेमा थप जानकारी लिने कोसिस गर्दैछौँ। हजुर नमस्कार,
सत साहेब
यहाँको के नाम होला?
बेचन दास।
हजुर, यहाँ यो मुख्य द्वारमा प्रवेश गर्दै गर्दा यहाँहरूले यो चेक जाँच गरिरहनु भएको छ, यो के को लागि यो चेक जाँच गर्दै हुनुहुन्छ यहाँहरूले?
हामी यहाँ धेरै उद्देश्य हुन्छन्। बाहिरबाट मेन मुख्य उद्देश्य चाहिँ बाहिरबाट आउनेहरूलाई सेवा दिनु हो। त्यसको अलावा केही नसालु पदार्थहरू छ कि छैन साथमा, हैन, अनि त्यसको सुरक्षा पनि दिने। हामी केही यस्तो सामानहरू लिएर नप्रवेश होस्, उनीहरूलाई सुरक्षा होस् भनेर हामी यो चेक जाँच गरेको हो।
भनेपछि बाहिरबाट आउने व्यक्तिहरूले कुनै नसालु चिज अथवा कुनै हात हतियार अथवा त्यस्तो चिजहरू, खतराजन्य चिजहरू केही पनि नल्याओस् भनेर त्यसको चेक जाँचको लागि यहाँहरूले यो कडाइ गर्दै हुनुहुन्छ यहाँ।
हजुर हजुर हजुर, त्यसैको लागि हो मेन उद्देश्य।
हस् त, धन्यवाद यहाँलाई। दर्शकवृन्द, हामीले उतापट्टि पुरुष चेक जाँच को क्रममा उतापट्टि हामीले देखायौँ भने यतापट्टि महिलाहरूको टोली यहाँबाट भित्र आउने र बाहिर जाने यहाँ प्रवेशद्वार यहाँ छुट्टै अलग्गै यहाँ सेवादार हुनुहुन्छ। उहाँसँग पनि केही जानकारी लिने कोसिस गर्दैछौँ। हजुर नमस्कार।
सत साहेब,
हजुरहरू यो गेटमा के को लागि उभिनु भएको?
यहाँ हामी सन्त रामपालजी गुरु महाराजको 75औँ अवतार दिवसको उपलक्ष्यमा यहाँ 3 दिनको समागम भइरहेछ। त्यसैको लागि यहाँ आउने जाने पाहुनाहरूको लागि हामीले के के नराम्रो कुराहरू ल्याउने लाने गर्नुहुन्छ, सेवामा बसेको त्यही भएर।
नराम्रो कुराहरू उहाँले ल्याउनुहुन्छ भनेर चेक जाँच गर्नको लागि यहाँ तपाईँले महिला दिदीबहिनीको मात्रै चेक गर्नुहुन्छ यहाँबाट, होइन?
हजुर, यहाँ महिला दिदीबहिनीको मात्रै यहाँ हुन्छ, उतापट्टि पुरुषहरूको हुन्छ।
खास गरी के कस्तो त्यस्तो चिजहरू ल्याउनुहुन्छ जस्तो लाग्छ यहाँलाई यो चेक जाँच गर्नुको कारण के?
अब जगतहरू आउँदाखेरिको लागि त्यो हुन्छ, भगतहरूले त्यस्तो केही पनि ल्याउनुहुन्न। जगतहरूले चाहिँ त्यो सुर्ती चुरोटहरू अब नराम्रो चिजहरू गुड्काहरू ल्याउनुहुन्छ, त्यसैको लागि यहाँ हामीहरू
भनेपछि यहाँभित्र सुर्तीजन्य चिजहरू, मदिराजन्य चिजहरू सबै निषेध गरिएको छ।
निषेध छ। यहाँ सबै कुरा निषेध छ। सन्त रामपालजी गुरु महाराजले त्यो सबै कुराको निषेध गर्नुभएको छ।
जानकारी दिनुभयो यहाँलाई धेरै धन्यवाद।
सत साहेब।
दर्शकवृन्द, यहाँहरूलाई हामीले देखाउँदैछौँ प्रणाम स्थल। मुख्य प्रवेशद्वारभित्र आइसकेपछि प्रणाम स्थल। दर्शकवृन्द, यो प्रणाम स्थल हो यो। यहाँ आफ्नो गुरुदेवलाई आत्मैदेखि सम्मानपूर्वक यहाँ महिला पुरुषले अलग अलग स्थानमा दण्डवत प्रणाम गर्नुभएको छ। अवतरण दिवसको अवसरमा यहाँ प्रवेश गर्दै गर्दा सुरुमै गुरुदेवलाई सम्झेर साष्टाङ्ग दण्डवत गर्ने प्रचलन यहाँ हामीले देखेका छौँ। दर्शकवृन्द, यो हामीले जुत्ता घर भर्खर देखाइसकेका छौँ। अलि भने यहाँ एकदमै भिड छ, यात्रुहरूको भक्तात्माहरूको एकदम भिड छ। यहाँ जुत्ताहरू राख्न दिइरहेको यो दृश्य हो। उहाँहरूले ब्यागमा आफ्नो जुत्ताहरू राख्न दिने र टोकन लिने कार्यक्रम यहाँ भइरहने गर्छ। अहिले अत्याधिक भिड छ। हजुर नमस्कार।
सत साहेबजी,
यहाँ त हजारौँको सङ्ख्यामा उपस्थित भइरहेको हामीले दृश्यमा देखेर आकलन गर्न सक्छौँ। यदि सबैको राख्न यो सम्भव छ, कसरी राख्नुहुन्छ यहाँहरू?
त्यसको व्यवस्था छ। यहाँ तपाईँको अब भन्दाको अवस्थामा हामी कहाँ 80-90 हजार हाराहारी 1 लाखको हाराहारीसम्म पनि हामी यहाँ जुत्ता चप्पलको व्यवस्थापन गर्ने गरी यहाँ तयारी अवस्थामा हामी छौँ।
कसरी यहाँले सेवा दिनुभएको छ? जस्तो कि उहाँहरूले जुत्ता दिनुहुन्छ अनि यहाँहरूले नम्बर अथवा टोकन केही दिने त्यस्तो गर्नुभएको छ, के हो?
त्यो शीर्षकमा भन्दाको अवस्थामा के देखिन्छ भन्दाखेरि हामीसँग तपाईँ हेर्दै हुनुहुन्छ झोला रहेको छ। त्यो प्रत्येक झोलामा नम्बर छ र त्यो झोलाभित्र त्यो नम्बर भएको टोकन रहेको छ। त्यो झोलामा उहाँहरूको जुत्ता चप्पल राखेको अवस्थामा उहाँहरूलाई त्यही झोलाको टोकन हामी दिन्छौँ र उहाँहरूले फर्कने बेलामा त्यो टोकन दिनुहुन्छ। अनि सोही टोकन बमोजिमको हामी उहाँहरूको सामान हामी जुत्ता चप्पल हामी फिर्ता गर्छौँ।
हस् त, जानकारी दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। हामी यो भित्रको दृश्य देखाउँदै गर्दा अहिले पनि हामी यो आध्यात्मिक प्रदर्शनी स्थलनिर आइपुगेका छौँ। यो खास के छ त्यसभित्र आध्यात्मिक प्रदर्शनी स्थल भन्दै गर्दा यहाँभित्र के कस्ता चिजहरूको यहाँ प्रदर्शनी छ, थप जानकारी दिने कोसिस गर्दैछौँ। दर्शकवृन्दलाई हामीले यो प्रदर्शनी स्थलको भित्रपट्टिको केही दृश्यहरू देखाइरहेका छौँ। विभिन्न पोस्टरहरूमा चित्रसहित विभिन्न जानकारी यहाँ देखाइएको छ। अत्याधिक भिडको स्थिति छ यहाँ। यो आध्यात्मिक प्रदर्शनी स्थलमा देखाउँदै गर्दा दर्शकवृन्दलाई यो जानकारी होस्, यो एउटा पुस्तक स्टल पनि छ यहाँ। यो विभिन्न किसिमका पुस्तकहरूको धार्मिक पुस्तकहरूको स्टल हो यो, र प्रदर्शनी स्थलमा राखिएको छ। जो कोही पनि आएर यहाँको पुस्तकहरू अवलोकन गर्ने, जानकारी लिने, ज्ञान लिने अवसर यहाँबाट प्राप्त हुन्छ। दर्शकवृन्द, यहाँ महिला दिदीबहिनीहरूले चिया पिइरहेको दृश्य यहाँ हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। र यहाँ महिला दिदीबहिनीहरूको छुट्टै अलगै स्टल छ यो चिया वितरणको लागि भने पुरुषहरूको पनि हामीले लगत्तै देखाउनेवाला छौँ। यो अलग अलग ठाउँबाट वितरण गरिएको छ, किनभने धेरै अत्याधिक मात्रामा यहाँ उपस्थिति छ दर्शकहरूको, त्यही कारणले गर्दाखेरि अलग अलग स्टलबाट चिया वितरण भइरहेको छ। हजुर नमस्कार,
नमस्कार साहेब। हजुर,
हजुरको शुभ नाम?
मेरो नाम केशव दास।
अनि यहाँ हामीले चिया सेवा, चाय सेवा भनेर लेखेको देखियो बोर्डर। यो खास गरी कस्तो कस्तो खालको यहाँले सेवा दिनुहुन्छ यहाँबाट?
यहाँनिर भनेपछि यहाँ बन्ने चिया भनेको सबै यहाँनिर भनेको सिर्फ भगतहरूको लागि मात्रै हुन्छ होइन। विशेष गरी माईहरूको पण्डाल अन्तै छ, यहाँनिर भगतहरूको लागि मात्रै चियाको सेवा हुन्छ हजुर।
अनि कस्तो कस्तो खालको चियाहरू दिनुहुन्छ यहाँले? अब जस्तो खान चाहन्छ त्यस्तै खालको हो कि
यहाँ जम्मा 3 किसिमको चिया बन्छ हजुर। एउटा चिनी हालेको हुन्छ, एउटा चिनी बिनाको सेतो चिया हुन्छ र अर्को रातो चिया हुन्छ, त्यसलाई कालो चिया पनि भनिन्छ होइन। 3 किसिमको चिया अब यहाँ भगतहरूले जस्तो खोज्नुहुन्छ त्यस्तै पाउनुहुन्छ हजुर।
चियाको टाइम फरक फरक छ कि अथवा दिनभरि जसो हुन्छ के हो?
यो 24 घन्टा चलिरहन्छ हजुर चियाको टाइम। यहाँनिर चिया रोकिँदैन। यो 3 दिन भयो अब अहिले यो सेवा सुरु हुनुभन्दा अगाडि नै होइन, समागम सुरु हुनुभन्दा अगाडि 3 दिन अगाडिदेखि सुरु भएको, अब यो कन्टिन्यू चलेको चलै जान्छ हजुर। यो रात दिन रात दिन यसमा कोही एकछिन पनि विश्राम हुँदैन हजुर।
रात दिन चलिरहेछ चिया सेवा। चियाको साथमा अरू केही पनि हुन्छ कि?
चियाको साथमा हामी बिस्कुट दिन्छौँ होइन भगतहरूलाई। त्यसमा एकजना भगतलाई चार चारवटा 4 पिस बिस्कुट दिइन्छ, साना साना पिसहरू हुन्छन् बिस्कुटमा
त्यसो भए यो भण्डारामा आउने जोसुकै आओस् त्यसले चाहिँ चिया बिस्कुट मजाले पाउँछ।
हजुर। यहाँनिर कोही यो टाढाको नजिकको यो परको ओरको यो भगत यो जगत भन्ने कुरो हुँदैन। यहाँ जति आउनुहुन्छ जो जो आउनुहुन्छ उहाँहरूले सबैले सेवा पाउनुहुन्छ हजुर।
धन्यवाद यहाँको जानकारीलाई। दर्शकवृन्द, यो भण्डारा स्थलमा हामी अहिले प्रवेश गरेका छौँ। यो जहाँ भण्डाराहरू बनाउने गरिन्छ। यहाँ भक्तमती दिदीबहिनीहरूले यहाँ रोटीहरू बेलिरहनु भएको छ। यहाँ दृश्यमा यहाँहरूले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, अहिले भने हामीले यो मेसिनद्वारा आटाहरू मलिरहेको दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द, जुन मुछेको आटालाई यहाँ सेवादारले मेसिनमा हालिरहनु भएको छ। भित्रबाट पास हुँदै रोटी बन्दै यता आइरहेको छ। यो अत्याधिक मात्रामा भगतजनको उपस्थिति हुँदै गर्दा यो रोटीहरू केवल मानिसले मात्रै बनाएर सक्दैन, यसको लागि यो मेसिनद्वारा बनाउने गरिन्छ। यसरी रोटीहरू आउँदै बन्दै गरेको दृश्य यहाँ देख्नुभएको छ र यसरी भित्रबाट पाकेर यहाँ रोटी तयारी रोटी बाहिर निस्किसकेको छ। अहिले भने यो भण्डारा स्थलमा आउँदै गर्दा दर्शकवृन्द, अहिले यो आलुहरू कटिङ गरिरहनु भएको छ। महिला दिदीबहिनीहरूले सब्जीहरू भण्डार गरेको दृश्य यहाँले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यहाँ लड्डुको रास देखिरहनु भएको छ। यतातिर जुन भण्डारा पाक्ने ठाउँ हामीले टाढैबाट यहाँहरूलाई दृश्य देखाइरहेका छौँ। एकदम ठुला ठुला भट्टीहरूमा एकदमै ठुला भाँडाहरूको यहाँ भोजनहरू तयारी गरिरहेको दृश्य देखाइरहेका छौँ हामीले। ठुलो ठुलो भाँडाहरूमा तयारी भोजनहरू बाल्टीमा राखेर वितरणको लागि यो तयारी गरेको अवस्था यहाँहरूलाई देखाएका छौँ दृश्यमा। र अब भण्डार गर्दै गरेको दृश्य हामीले देखाउन गइरहेका छौँ। दर्शकवृन्द, यहाँ देखिरहनु भएको छ भण्डारा गर्दै गरेको, खाना खाइरहेको दृश्य हो यो। एकातिर पुरुषहरूले भोजन गरिरहनु भएको छ भने अर्कोपट्टि महिलाहरूले भोजन गरिरहनु भएको छ। दर्शकवृन्द, यो मोबाइल चार्जिङ स्थलको दृश्य हामीले देखाइरहेका छौँ।
पूर्णिया जिला से जो भी भक्त आत्माएं बस से आए हुए हैं, आपसे प्रार्थना है कि आप अपने बस में अविलंब पहुंचे।
यहाँ आवश्यक पर्ने भक्तात्माहरूले मोबाइल चार्ज गर्न दिने अनि चार्ज गरेर लिने सिस्टम यहाँ रहेको हामीले जानकारी पाएका छौँ।
कुछ ही क्षणों में आपकी बस खुलने वाली है।
एकदम भिड देख्न सक्नुहुन्छ यहाँ।
पूर्णिया जिला से।
दर्शकवृन्द, यो मुख्य पण्डाल यो दरबार साहेब अगाडिको क्षेत्र हो। यहाँ पुरुषहरू पुण्यात्माहरू यहाँ बसिरहेको दृश्य हामीले देख्न सक्छौँ। यतापट्टिको दृश्य हो यो महिला पण्डाल, केवल महिला मात्रै यहाँ बस्नुभएको छ। दर्शकवृन्द, यो दरबार साहेब जुन मुख्य केन्द्र हो यो सतलोक आश्रम धनुषाको, यसको दृश्य हामीले यो यहाँहरूलाई देखाइरहेका छौँ। यहाँ अखण्ड पाठ चल्ने गर्दछ। दर्शकवृन्द, यहाँहरूलाई हामीले देखाइरहेका छौँ यो हवन यज्ञ भनेर यहाँ देखाइएको छ। 5 यज्ञमध्ये यो हवन यज्ञ पनि एउटा यज्ञ मानिन्छ। वेदमा वर्णित विधिअनुसार यहाँ हवन यज्ञ गरिएको छ, जुन अखण्ड ज्योतिहरू 3 दिनसम्म लगातार जलाउने गरिन्छ। यो हवन यज्ञ अन्तर्गत लिइन्छ। जुन हामीले कार्यक्रम रिपोर्टिङको कार्यक्रम हामीले गर्दै गर्दाखेरि सन्त रामपालजी महाराजको 75औं अवतरण दिवसको उपलक्ष्यमा जुन आज पहिलो दिन थियो, यो हुँदै गर्दा बिहानदेखि अहिलेसम्म लगभग एकदमै अत्याधिक भिड भइरहेको हामीले पायौँ। आउने जाने भगतहरूको सङ्ख्या अत्याधिक रूपमा चाप हामीले देख्न पायौँ र अहिले पनि यो क्रम चाहिँ जारी छ। आजलाई यत्तिकै बिट मार्ने अनुमति चाहन्छौँ। हस्त, नमस्कार।